आकाशको जुना
हेर्दैछु सानो दाग लागे जस्तो छ।
आकाशको जुना हेर्दैछु सानो दाग लागे जस्तो छ।
क्या बात, वाह।
रागमा यस्तै छ भनेको छैन, यो नोट लाउनै पाउँदैन तपाईँले, नत्र जे लालसम्म चाहिँ कसैले पनि भन्दैन। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के हो कुनी। आफ्नो भाग कसैहरूले लानै पाउँदैन अरे कि, त्यो हामीले पाउने है।
मेरो खबर
मेरो खबर
नसोध सानो,
नसोध सानो,
तिमीलाई कस्तो छ?
तिमीलाई कस्तो छ,
मेरो खबर नसोध सानो,
मेरो खबर नसोध सानो,
तिमीलाई कस्तो छ?
तिमीलाई कस्तो छ।
आकाशको जुन
आकाशको जुना
हेर्दैछु सानो,
हेर्दैछु सानो,
दाग लागे जस्तो छ।
दाग लागे जस्तो छ।
आहा, क्या बात।
मेरो खबर,
एकपल्ट फेरि ल। मेरो खबर नसोध सानो,
मेरो खबर नसोध सानो,
तिमीलाई कस्तो छ?
तिमीलाई कस्तो छ।
आकाशको जुन
आकाशको जुना
हेर्दैछु सानो, दाग लागे जस्तो छ।
आकाशको जुना हेर्दैछु सानो, दाग लागे जस्तो छ।
क्या बात, वाह, क्या बात, वाह।
नेपाल विशेषमा यहाँहरू सबैलाई स्वागत छ। सर्वप्रथम
Thank you.
म यताबाट चिनाउन चाहन्छु, उहाँ हुनुहुन्छ बीपी सिंह, त्यसै गरी सङ्गीतकार हुनुहुन्छ सेरा थामी, त्यसै गरी हाम्रो मदनजी हुनुहुन्छ र हाम्रो गायक प्रवीण बेडवालजी हुनुहुन्छ।
नमस्कार।
नमस्ते, नमस्ते।
यो हामी विशेष गरी अहिले केमा चाहिँ उपस्थित भएका छौँ यो ग्रुप? म पहिले सेरा दाईबाटै सुरु गर्न चाहेँ।
विशेष यहाँहरूलाई विदित भएकै कुरो हो होइन, अहिलेको एकदमै जल्दो बल्दो युवा गायक प्रवीणजी हाम्रो सामु हुनुहुन्छ।
Thank you sir.
यो नै हाम्रो लागि एकदम ठुलो कुरो हो। के कसो प्रवीण भाइ, ए बिपी भाइ, म मेरो मनबाटै एउटा गाना भनौँ न, हाम्रो विकास शिवाकोटीजीले रचना गर्नुभएको, उहाँले लेख्नुभएको गाना चाहिँ एउटा अलिकति मोडर्न क्लासिकल टाइपको गाना चाहिँ प्रवीण सरको मिठो स्वरबाट एउटा गाउन लगाउने भनौँ न एउटा इच्छा भएर मैले हाम्रो यो जमघट अहिले भएको हो।
जस्तो यो प्रवीणजी भर्खरै आफ्नो कम्पिटिसनबाट रनर भएर आउनु भएको छ। अहिले पछिल्लो समय उहाँका गीत एकदमै फेमस हुँदै गएका छन्। प्रवीणजी, अलिकति थोरै बताइदिनु न, तपाईँको पछिल्लो समयको यात्रा कसरी चलिरहेको छ?
राम्रो छ। तपाईँ सपनामा बाँच्नुहुन्छ नि, सबैको एउटा सपना हुन्छ कि एउटा आर्टिस्टको सपना के हुन्छ भनेपछि, कलाकारको सिङ्गरको सपना के हुन्छ भनेपछि म फेमस हौँ, म चलाउँ, मलाई सबैले चिनोस्, मेरो गीत सबैले सुनिदियोस् हुन्छ। अनि त्यो सपना बाँच्नु भनेको मजाक हुँदैन है, जसको भाग्यमा हुँदैन। खास गरी मलाई हाम्रो दाइ एकदम सबैजना सिनियर मलाई सम्झिनु भयो, त्यसको लागि त एकदम thank you so much sir है यो गीतको लागि। अनि क्लासिकल बेसमा छ जुन अहिले हामीले गीत जुन गरी पनि रहेको छौँ, एकदम शिवरञ्जनी टचमा छ। अनि तब दाईको फेरि दाई र मेरो चाहिँ आइडलदेखि नै त्यो कम्बिनेसन एकदम राम्रो मिल्ने भएर त्यत्रो त्यो बज्दाखेरि पनि त्यत्रो त्यो लाइभ इन्स्ट्रुमेन्टमा पनि म दाईको तबला मात्रै सुन्नुहुन्थ्यो कि त्यो गीत गाउँदाखेरि पनि। आज भोलि हरेक साँझ भयो, अनि गल्ती हजार हुन्छन् म जस्तै, अनि पछि नमाग मसँग धेरै गीतहरूमा, तिमीले पनि म जस्तै धेरै गीतहरूमा दाइसँग काम गर्ने अवसर पाएको छु मैले। एकदम वरिष्ठ हुन्छ सबैजना है, अनि खुसी लाग्छ र आफूभन्दा सिनियरले आफूलाई माया गर्नुहुन्छ अनि आफूसँग काम गर्ने अवसर दिनुहुन्छ हामीलाई, खुसी लाग्छ। Sir thank you, thank you sir, thank you, thank you.
जस्तो बिबीजी प्रवीणजीसँगै प्रवीणजीको गीतहरूमा पनि तबला बजाउनु भयो होइन,
हो।
प्रवीणजीलाई कस्तो पाउनु भएको छ तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ भन्नुपर्दा?
अघि भर्खरै प्रवीण यहाँ आउँदाखेरि हाम्रो पहिलो बातचित नै त्यही भएको होइन। आइडलमा मैले प्रवीणसँग अनि धेरै गायक नानीहरूसँग काम गर्ने मौका पाएँ होइन। सो सबैले त्यही सोध्छन् कि कस्तो पाएँ। हजुरहरूले हेर्नुहोला, हामीले पाउने गायकहरू उहाँहरू नै हुनुहुन्छ। जस्तो उहाँलाई देख्छु म, निशानलाई देख्छु, आज मैले हाम्रो सुमित भाइहरूलाई देख्छु, सुमित पाठक भाइहरूलाई। उहाँहरूले सबै खालके म्युजिकलाई अगाडि लिएर जाँदै हुनुहुन्छ, उहाँहरूलाई आशीर्वाद दिनुहोला। यसरी नै सेरा दाइले जसरी हौसला दिनुभएको छ, यसरी नै राम्रो राम्रो गीतहरूलाई होइन गाउने अवसर दिँदै उहाँहरूलाई हौसला दिनुहोला। म सबै अडियन्सहरूलाई त्यही भन्छु होइन। एन्ड अभियसली हिरा पाउनु भएको छ भन्छु म होइन।
Thank you, thank you.
राम्रो राम्रो सिङ्गर हुनुहुन्छ प्रवीण भाइ, एकदमै जे होस् नेपाली म्युजिक इन्डस्ट्रीको लागि एउटा राम्रो उपहार हुनुहुन्छ। उहाँलाई सधैँ माया गरिरहनु।
तपाईँहरूको आइडलमा चाहिँ कतिको इन्टरेक्ट हुन्थ्यो कि के थियो?
प्रवीणको अब उसको एउटा स्टुडेन्ट उसँग हमेसा भइरहन्छ, प्रवीणलाई सिक्ने होइन अनि आदान प्रदान गर्ने म्युजिक त्यो उसकोमा संस्कार भएकोले गर्दा ऊ यति राम्रो गायक हो जस्तो लाग्छ। र जसले म्युजिसियनसँग सङ्गतमा बस्छ उसले अभियसली केही चिज राम्रो प्रस्तुत गर्छ, त्यसमा म विश्वास गर्छु होइन। अनि प्रवीणले पनि जे होस् सङ्गत जहिले गर्ने, सोध्ने, आइडलमा पनि त्यही हो, अहिले पनि यसरी नै भइआएको छौँ, खुसी छ।
किनभने सङ्गीत नै सङ्गत हो फेरि है।
प्रवीणजीसँगै म गएँ होइन, गीत आउँदैछ हाम्रो सेराजीसँग सहकार्य भएर, यो गीत चाहिँ कस्तो खालको गीत आउने हो, कहिलेसम्ममा आउँछ, के छ तपाईँबाट बुझौँ, त्यसपछि सेरा दाईसँग जान्छु म।
चाँडै आउँछ होला, मैले अघि पनि हजुरलाई भने यो एउटा क्लासिकल बेसमा भएको गीत हो है। त्यो जस्तो सुन्दा रोमान्टिक भले नहोला, तर जति पनि म्युजिक सङ्गीत सिक्नुहुन्छ, जति पनि बुझ्ने सङ्गीतलाई बुझ्ने हुन्छ, उहाँको लागि चाहिँ एउटा I think यो अभ्यासको लागि भए पनि एउटा एकदम महत्त्वपूर्ण हुन्छ है यो गीत चाहिँ। तालदेखि लिएर सरगमदेखि लिएर नोटहरूदेखि लिएर शिवरञ्जनीमा टच छ भनेपछि शिवरञ्जनी एउटा चान्चुने राग चाहिँ होइन है। अनि अब त्यो गाउँदा गाउँदै मिठासको लागि एक्स्ट्रा नोटहरू लाउँछौँ हामीले, त्यो गर्न पाइ, किनभने कुनै पनि रागमा यस्तै छ भनेको छैन, यो नोट लाउनै पाउँदैन तपाईँले, नत्र जे लाल्छौँ चाहिँ कसैले पनि भन्दैन। त्यही भएर त्यो मिठो गर्ने काम चाहिँ हाम्रो काम हो। I think राम्रो हुन्छ होला, चाँडै आउँछ, चाँडै
सेरा दाई के भन्नुहुन्छ यही प्रश्नमा?
चाँडै आउँछ। अब अहिले आज हाम्रो सिटिङ भयो, प्रवीणजी, बिपी भाइ, मदन भाइ पनि हुनुहुन्छ यहाँनिर। हामी सिटिङ भइसकेपछि हामीले यो गीतको निष्कर्ष निकालिसक्यौँ होइन। अब छिटै यो मेसिनमा जान्छ, त्यसपछि चाँडै आउँछ जति सक्दो।
थोरै अब अलिकति युस अलिकति परिवेशभन्दा अलिकति थोरै बाहिर म प्रवीणजीसँगै भर्खरै केही समय अगाडि हाम्रो नारायण रायमाझीजीको सङ्गीतमा उनको प्रीति पहिले हो कि भन्ने गीत आएको थियो, एकदमै धेरैजनाले रुचाउनु भयो, एकदमै धेरै पनि भ्युज भइसकेको छ युट्युबमा।
रुचाउनु
रचनाजी र तपाईँको एकदमै कम्बाइनिङ मिलेको थियो त्यहाँ होइन। यो के हामी थोरै सुन्न सक्छौँ?
यो गीत सुन्नुहोस् न, यो हजुरकै लागि यो गीत। ओके। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के हो कुनै कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के हो कुनी हो, जान्दिन म एकैचोटि के हो कुनी कहिले। यति नै। Thank you दाइ, thank you, thank you.
यो गीत चाहिँ तपाईँले कसरी पाउनुभयो त? एकदमै पुरानो गीत पनि होइन, हाम्रो स्वर्गीय
हजुर हजुर, राष्ट्रकविज्यू।
राष्ट्रकविज्यूको होइन, कसरी पाउनु भएको थियो तपाईँले यो गीत चाहिँ?
हजुर, हजुरलाई थाहा छ एउटा कुरा के हुन्छ भनेपछि कुनै कुनै कुराहरू भाग्यमै हुन्छ अरे क्या। उहाँले यो गीत लेख्दाखेरि आजभन्दा करिब 30-40 वर्ष अगाडि 24 सालमा लेखेको गीत हो सायद, वैशाखको बेला। अनि त्यो बेलामा उहाँले त्यो गीत मात्र होइन मेरो भविष्य पनि लेख्दै हुनुहुन्थ्यो कि फलानु फलानु बेलामा मेरो गीतलाई दोस्रो रूप चाहिँ फलानु फलानु मान्छेले देला भन्ने चाहिँ एउटा लेख्नुभएको रहेछ क्या। अनि त्यो आफ्नो भाग कसैहरूले लानै पाउँदैन अरे कि, त्यो हामीले पाउने नि है। र समयभन्दा पहिला आवश्यकताभन्दा पहिला चाहिँ पाइँदैन ठाउँमा छ है, तर पाउने कुरा पाइहाल्छ अरे कि। र म आफूलाई सौभाग्यशाली ठान्छु, किनभने उहाँको भले मेरो दुर्भाग्यले उहाँलाई भेट्न पाइनँ है, उहाँलाई भेट्न पाइनँ, तर सायद उहाँ हुँदाहुँदै मैले यो काम गर्न पाएको भए म आफूलाई एकदम धेरै गर्व फिल गर्थेँ। अझै नारायण रायमाझी सरले मलाई माया गरेर चुज गर्नुभयो, खोइ के चाहिँ देखेर चुज गर्नुभयो, तर माया चाहिँ गर्नुभयो, चुज गर्नुभयो। उहाँ यति उहाँसँग काम गर्दा यति रमाइलो लाग्यो, यो गीत रेकर्डिङ भएको जस्तो लागेन कि हामीलाई चाहिँ। पहिलो रेकर्डिङ मेरो थियो, पहिलो रेकर्डिङ मेरो सकियो, अनि बहिनी आएर गाएको गीत है, एउटा त्यो खेल्दै खेल्दै रमाइलो गर्दै गरेको गीत यति मिठो भएछ थाहै थिएन हामीलाई त यो गीत।
यति धेरैले रुचाउनुहुन्छ भन्ने लागेको थियो कि थिएन त्यो समय?
रुचाउनु भन्दा पनि मैले कहाँ थाहा पाएँ थाहा छ हजुरलाई, गीत रिलिज भयो 11 बजे गीत रिलिज भयो, पोस्ट अलिक ढिलो गरेँ मैले। अनि 3 दिनपछि सुतिरहेको थिएँ, अचानक एक दिन बिहान फोन आउँछ। अनि मेरो प्रमेश साथी, हामीले बुटवलबाट सँगसँगै अडिसन दिएको थियो, उहाँहरू चाहिँ मेरो ग्रुप म मात्रै सिलेक्ट भयो, सबै आउट हुन्थ्यो त्यो बेलामा। अनि उहाँले फोन गरेर मलाई भन्नुहुन्छ, ए के गीत गाएको यस्तो, मेरो घरमा बन्द गर्छु, उता घरमा बज्छ, उता घरमा बज्छ, अर्को घरमा बज्छ, अर्को घरमा बज्छ, बुटवलभरि गीत बज्छ। अनि म साँच्चै फेमस भएको त ए के हो। अनि पछि टिकटकभरि छ भनेर सुने मैले त्यो गीत है। अनि खुसी लाग्छ त्यस्तो भयो भने माया गर्नुभएको थियो, त्यो उहाँले गर्नुभएको माया हो। हामी पनि त्यस्तै नै लागि परेका छौँ, उहाँलाई एक से एक राम्रो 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 प्रस्तुति दिन्छौँ है।
जस्तो अहिले बाटोमा हिँड्दाखेरि होस् या कुनै ठाउँमा जाँदाखेरि होस्, आफ्नो गीत बज्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
फिल त राम्रो हुन्छ नि, आफ्नो काम फेमस भएपछि कसलाई राम्रो हुन्न भन्नुहोस् त है। आफ्नो नाम कसरी लिँदाखेरि, आफ्नो कुरा कसरी, आफ्नो हाम्रो प्रस्तुति कसरी सुन्नु नै हाम्रो एउटा कलाकारको इच्छा हुन्छ, मेरो सुनिदियोस् न भन्ने हुन्छ। बज्दा कति मनपर्छ हजुरलाई, कतिले भन्नुहुन्छ राम्रो फेमस चल्यो प्रवीणजी गीत भनेर भन्नुहुन्छ, खुसी लाग्छ, राम्रो लाग्छ। म भन्छु नि हजुरलाई, सपनामा हो यो सपना धेरै देर बेरसम्म हुँदैन, हेर्नुहोस् कि त रातभरि बढीमा बढी है। त्यो रातभरि चाहिँ हामीले धेरै प्रगति गर्नुपर्ने हुन्छ, किन सपना टुट्यो भनेपछि फेरि फेरि मेहनत सुरु हुन्छ अरे क्या फेरि। त्यही भएर त्यो माया दिइराखौँ सबैले, हामी पनि आफ्नो बेस्ट ट्राई गर्छौँ, उहाँले कहिले पनि निराश बनाउँदैन। यस्तै
जस्तो आफैसँग गीत गाउँदै गर्दा रचना रिमाललाई चाहिँ कस्तो पाउनुभयो?
बहिनी हो, धेरै राम्रो गाउँछ, सबैले माया गरेको होला। 3 चोटि हाइएस्ट भोट आउनु भनेको कम होइन कसैको है, सबैको माया पाएको हो। अब त्यस्तै खुसी लाग्यो मलाई।
अहिले कसरी सम्झन चाहनुहुन्छ रचना रिमाललाई?
कसलाई सम्झाउनुपर्छ हो रचनालाई, टिकटकभरि, फेसबुकभरि, युट्युबभरि फेमस उसलाई सम्झिनुपर्छ उसलाई।
तपाईँले व्यक्तिगत रूपमा सम्झाउनु पर्दा,
एकदम प्यारो बहिनी, काम गर्दा एकदम रमाइलो हुन्छ, टक्क एकदम ज्ञानी भएर काम गर्छ, जे भन्यो त्यही मान्छ, अनि एकदम सफा मनको, त्यसै सम्झिन्छु म उसलाई चाहिँ।
नारायणजीलाई सम्झाउनु पर्दा चाहिँ
त्यो हुन्छ नि आइडल पछिको मलाई अपडेट बनाउने उहाँ नै हुनुहुन्छ। जस्तो एउटा एप्स हुन्छ नि, थाहा छ हजुरलाई, त्यो एप्सलाई अपडेट गर्छ, एउटा सफ्टवेयरले जब न्यू भर्जन आउँछ, अनि त्यो अपडेट हुने बित्तिकै त्यसमा धेरै फिचरहरू आउँछ अरे क्या, धेरै कुराहरू आउँछ। अनि त्यो फिचरहरूको लागि अझ राम्रो मलाई एकचोटि फेरि अपडेट गरिदिनु भयो नारायण सरले। उहाँले धेरै माया गर्नुभयो, मेरो सौभाग्य उहाँले मलाई चुज गर्नुभयो है। अनि चिन्ने मौका पाएँ मैले अझै, आइडल पछि जसले चिन्नुभएको थिएन उहाँले पनि चिन्नुभयो।
यो गीतले अलिकति माथि पुर्याएको जस्तो लाग्छ कि लाग्दैन आफूलाई?
लाग्छ लाग्छ, नेपालभरि बजिरहेको छ यार, मजाक छ भने गीत। अनि जसले चिन्नुहुन्थेन उहाँले पनि चिन्नुभयो, खुसी लाग्छ।
मैले थोरै बिपिजीसँग पनि जोड्न खोजेँ दुवैजनालाई। एउटा गीतले सम्झ्यौँ कि जुन गीत चाहिँ आइडलमा पनि बजेको थियो, तपाईँको तबला उहाँको स्वर, एउटा गीत सम्झ्यौँ दुवैजनाले मिलेर,
गल्ती हजार हुन्छ।
अलिकति थोरै गुनगुनाउँ दर्शकहरूको लागि, तपाईँलाई माया गर्ने फलोवर्सहरूको लागि।
सीमा छ है, सीमा यो के होइन, डीमा पो छ त।
डीमा।
सिराजीले पनि थोरै साथ दिनुहुन्छ होला यसमा, हो,
म त सुन्ने।
सुने।
ताली बजाउँदै होइन।
हस्,
त्यो अघि टुक्का जाओस्, अघि टुक्का कहीँ धर्म गर्नुमा ठ्याक्क ठ्याक्क कहीँ धर्म गर्ने गाओस्। कहीँ धर्म गर्ने बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्ग बाँधी अत्याचार हुन नपाओस्, मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमी भन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ, मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमीभन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ, रक्षक मलाई नसम्झ राक्षस भएको बेला एक्लै तिमी म मातिएको बेला। यति नै, यति नै।
यो भोइस सुन्दाखेरि, यो साउन्ड सुन्दाखेरि सिराजी कस्तो भइरहेको छ अहिले?
यसको जवाबै छैन, अब के भनौँ म,
मदनजी थोरै केही चाहोस् न तपाईँको पनि, अब तपाईँ अलिकति पछाडि पर्नुभएको हो कि जस्तो होइन, के छ यो गीतको बारेमा थोरै बताइदिनुहोस् न, आउँदै गरेको गीतको बारेमा।
अब हाम्रो आउँदै गरेको गीत होइन, अब दाइको स्वरमा रेकर्ड हुन गइरहेको छ। अब यसमा अब के भन्नु भने अब हाम्रो दाइको कम्पोजमा होइन अब बनेको गीत अब
राम्रै हुन्छ होला।
हेरौँ न।
हामी तपाईँहरूको गीतलाई एकदमै धेरै मान्छेहरूले रुचाउन् होइन, अन्त्य अन्त्यमा छौँ। प्रवीणजीको स्वरलाई अझ धेरै मान्छेले फलो गरून् कि भोलि नै प्रवीणजीलाई टाइम माग्दाखेरि मेरो आज रेकर्डिङ छ, आज भ्याउँदिनँ भन्ने हरेक दिन पुगोस् तपाईँलाई होइन, शुभकामना छ।
Thank you, thank you so much, thank you, thank you, thank you.
सङ्गीतकार हाम्रो सिराजजीलाई पनि सङ्गीत यति धेरै आओस् कि एकदमै व्यस्त बन्नुहोस्। बिपिजी त्यस्तै व्यस्त त उहाँ त एकदमै व्यस्त नै हुनुहुन्छ, अझै व्यस्त रहनु होला, शुभकामना छ। मदनजी
फेरि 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 तिनैजना सँगै है, फेरि उहाँको कम्पोज मेरो गीत र उहाँको मेरो गीत, त्यसरी चाहिँ व्यस्त।
तिनैजना प्रवीणजीको स्वर सिराज
सबको कम्पोज
हाम्रो विकास शिवाकोटीजी पनि हुनुहुन्छ, हाम्रो रचनाकार,
उहाँको
उहाँलाई पनि
उहाँ चाहिँ अहिले शब्दकार, उहाँ चाहिँ अहिले नेपाल बाहिर हुनुहुन्छ होइन। प्रवीणजीसँग पनि हाम्रो विकास सरको राम्रै छ है।
धेरै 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 एकदम
यो समय छोटो समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र गीत
हजुर हजुर।
thank you.
एकदमै हिट बनोस्, राम्रो बनोस्, सबैले रुचाउन्, शुभकामना सहित हामी बिदा हुन चाहन्छौँ।
अनि त्यसपछि भेट्ने नभेट्ने हिट भएपछि?
हिट पछि अझ धेरै भेट्ने नि।
Okay, thank you, thank you, thank
Nepal विशेष च्यानललाई पनि हामीलाई यसरी यो हाम्रो जमघटमा आइदिनु भएर यसरी हामीलाई समय दिनुभएकोमा हामी सबैको तर्फबाट thank you so much.
you, thank you sir, thank you, thank you.